वित्तीय साक्षरताको कुरा गर्दाखेरि चाहिँ नेपालमा तिनवटा कुराले हेर्नुपर्छ होला, जस्तो वित्तीय साक्षरता, वित्तीय शिक्षा र वित्तीय समावेशीकरण। वित्तीय साक्षरता हिसाबले हेर्ने भने चाहिँ नेपालको भनौँ न धेरै प्रतिशत पपुलेसन चाहिँ अशिक्षित छ। त्यो हिसाबले गर्दा उनीहरू ब्याङ्किङ सेक्टर अथवा आफ्नो पैसा व्यवस्थापनको सम्बन्धमा उनीहरू अझै पनि जानकारी नभइरहेको अवस्था छ। वित्तीय शिक्षा भन्यो भने लिटरेट मान्छेहरूलाई नलेज छ, सम्भव उनीहरूलाई केही न केही पैसा व्यवस्थापन गर्ने कसरी भन्ने नलेज छ, तर उनीहरू प्र्याक्टिकल त्यो स्टेपहरू उनीहरूलाई थाहा छैन वित्तीय शिक्षाको कुरा गर्ने हो भने। र वित्तीय समावेशीकरणको कुरा गर्ने हो भने त अब प्राय प्रदेश प्रत्येक जिल्लामा अब जुन अहिले गाउँपालिका भइसक्यो, यो सङ्घीयतापछि प्राय प्रत्येक गाउँपालिकामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू पुगिसकेको छ। त्यसले गर्दा त्यहाँको जनसमुदायलाई चाहिँ ब्याङ्क के हो, वित्तीय संस्था के हो भन्ने कुरा चाहिँ एक लेभलको भइसक्यो। भनेपछि अबको हाम्रो रोडम्याप भनेको चाहिँ मान्छेहरूलाई कसरी फाइनेन्सियल क्यापेबल बनाउने त्यो कुरामा जानुपर्छ होला। र सँगसँगै उनीहरूलाई प्रोडक्ट चुज गर्दाखेरि चाहिँ कस्तो खालको प्रोडक्ट उनीहरूलाई चाहिँ बढी खालको प्रोडक्टिभिटी दिन्छ र उनीहरूलाई रिटर्न चाहिँ मान्छेले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको सेवा सुविधा उपभोग गर्दै गर्दा उनीहरूले कस्तो खालको रिटर्न चाहिँ पाइरहेको छ त त्यो कुरामा ध्यान दिनुपर्छ होला। र त्यो यति भन्दै गर्दाखेरि अहिले पनि लगभग 19% जति जनसङ्ख्या चाहिँ ब्याङ्किङ तथा भनौँ न ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनबाट उनीहरू चाहिँ टोटल्ली बाहिर छ। भनेको जसलाई चाहिँ फर्मल्ली अथवा इन्फर्मल्ली ब्याङ्क तथा वित्तीय संस्था भनेको के हो भन्ने कुरो अहिलेसम्म थाहा छैन उनीहरूलाई। हामीसँग स्रोत मात्र भएर भएन, त्यसको परिचालन हुनु अपरिहार्य हो जस्तो लाग्छ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरू धेरै खुले, त्यसलाई त्यो खुल्नको लागि धेरै खालको पोलिसीहरू आइपुग्यो, तर गाउँ गाउँमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था भनेको चाहिँ मान्छेको पैसा व्यवस्थापन गर्ने एउटा सहयात्री हो भन्ने खालको म्यासेज चाहिँ अहिले पनि पुग्न सकिरहेको छैन। र अझै पनि गाउँको मान्छेहरू ब्याङ्क तथा वित्तीय संस्थामा जानु पर्यो भने जुत्ता खोलेर जाने हो कि भन्ने खालको अवस्थामा पनि छ, होइन। र ब्याङ्क तथा वित्तीय संस्था भनेको चाहिँ धनी व्यक्तिको लागि मात्र हो भन्ने छैन। त्यसो भएको हुनाले नेपालमा चाहिँ गरिबभन्दा गरिब व्यक्तिको लागि, अल्ट्रा पुवर हुन्छ नि, त्यस्तो व्यक्तिको लागि पनि ब्याङ्क तथा वित्तीय संस्था चाहिँ एउटा सहयात्री हुने भन्ने खालको भावना त्यो हामीले जागृत गर्न नसकेर अथवा त्यो म्यासेज चाहिँ गाउँ गाउँसम्म पुर्याउन नसकेको कारणले गर्दाखेरि नै यस्तो यो समस्या आइपरेको होला। र मैले भन्दै आइरहेको कुरा चाहिँ के हो भने जसरी पोलिटिकल डिस्कोर्सहरू हुन्छ त्यसै गरी एउटा फाइनेन्सियल सेक्टरसँग रिलेटेड डिस्कोर्सहरू भइरहेको छैन। सहकारी खुलेको छ, ब्याङ्क खुलेको छ, तर माइक्रो फाइनेन्सहरू खुलेको छ। त्यो संस्थाहरू जहाँ जहाँ खुल्यो त्यो खुलेको ठाउँमा चाहिँ 200-300 जना मान्छे जम्मा पारेर त्यो संस्था खुल्नुको लक्ष्य के हो, त्यसको कारण के हो, त्यसले मान्छेहरूलाई कसरी सहयोग गर्छ भन्ने खालको त्यो खालको एउटा पब्लिक अवेरनेस पनि आएन। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई अझै पनि ब्याङ्क तथा वित्तीय संस्थासँग जान उनीहरू अझै पनि डराइरहेको अवस्था छ। फाइनेन्सियल इन्क्लुसनको एउटा रोड म्याप भयो र फाइनेन्सियल इन्क्लुसनलाई सपोर्ट गर्ने भनेको चाहिँ फाइनेन्सियल लिट्रेसी हो। हेर्नुहोस्, फाइनेन्सियल इन्क्लुसन, फाइनेन्सियल एजुकेसन, के अरे फाइनेन्सियल लिट्रेसी, फाइनेन्सियल एजुकेसन र फाइनेन्सियल इन्क्लुसन तिनवटा पिलर हो। यी तिनवटा पिलर चाहिँ एउटा ट्रायङ्गल जस्तो हो क्या। यो ट्रायङ्गललाई हामीले जति घटाउन सक्यौँ त्यो दूरी त्यत्तिकै कम हुन्छ, होइन। यहाँ चाहिँ ट्रायङ्गल बढ्दै बढ्दैछ, दूरी पनि बढिरहेछ। भन्न खोजेको ब्याङ्कले दिने सेवा सुविधा सप्लाई साइडमा छ होला, तर डिमान्ड साइडबाट पनि त केही न केही मागहरू छन् नि त, होइन। भनेपछि त्यो डिमान्ड र सप्लाई साइडको ग्याप फुलफिल गर्न नसक्ने एउटा अहिलेको डरलाग्दो अवस्था हो। र यो किन भइरहेछ भन्दाखेरि चाहिँ एउटा नेपाल राष्ट्र ब्याङ्कले भनौँ अथवा अर्थ मन्त्रालय सम्बन्धित निकायहरूले चाहिँ एउटा पोलिसी बनाइदिन सक्नु पर्यो, ताकि ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि चाहिँ गाउँसम्म जान सक्ने अथवा उनीहरूले निकाल्ने सेवा सुविधाहरूको बारेमा यस्तो खालको पोलिसी बनोस् जसले उनीहरूलाई गाइड गर्न सकोस्, कहाँ जाने, कसरी जाने, कस्तो खालको सेवा सुविधा दिने, कसरी लक्षित वर्गलाई चाहिँ हामीले ल्याउन सक्छौँ, अथवा चाहिँ अझै पनि एक्सक्लुडेड वर्गहरू जो छ तिनीहरूलाई कसरी हामीले समावेश गराउन सक्छौँ। त्यस्तो खालको एउटा रोड म्याप जस्तो बनाउन सक्यो भनेदेखि चाहिँ त्यसले यो फाइनेन्सियल इन्क्लुसनलाई सपोर्ट गर्थ्यो जस्तो लाग्छ मलाई।